नमस्कार, ग्लोबल टेलिभिजनको प्रस्तुति कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, हामी यो कार्यक्रममा विभिन्न विषय प्रसङ्ग, विभिन्न क्षेत्र तह विधासँग सम्बन्धित व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। खास गरी समसामयिक राजनीतिका विषयहरूलाई हामीले आफ्नो प्रस्तुतिको प्राथमिकतामा राख्ने गर्छौँ। त्यही क्रमको निरन्तरता स्वरूप आज पनि हामी एकजना अतिथिका साथ यहाँहरू समक्ष आइपुगेका छौँ। खास गरी अहिले नेपाली काङ्ग्रेस पार्टीको आन्तरिक राजनीति र यसले नेपाली राजनीतिमा खेलिरहेको भूमिका लगायतका विविध विषयहरूमा आधारित रहेर हामीले कुराकानी गर्ने प्रयत्न गरेका छौँ र यसका लागि हामीसँग एकजना नेता हुनुहुन्छ, नेपाली काङ्ग्रेसका नेता प्रमोद हरि गुरागाई आज हाम्रो बसाइसँग आइपुग्नु भएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
मैले हाम्रा दर्शकहरूलाई भने आज हामी नेपाली काङ्ग्रेसको आन्तरिक जीवन र यसले नेपाली राजनीतिमा खेलिरहेको भूमिका, पारिरहेको प्रभावका बारेमा कुरा गर्छौँ भनेर भने। अहिले पछिल्लो समय एकदम लेटेस्ट इन्फर्मेसन अनुसार काङ्ग्रेस अलि बढी सङ्कटमा छ। यो सङ्कटलाई अलि मसिनाएर तपाईँले बताइदिनुहोस् न।
होइन, अब यो राजनीतिको एउटा बाटो हुन्छ कि, त्यो बाटो चाहिँ कस्तो हुन्छ भने वाद, प्रतिवाद र संवाद भन्छन् नि, थेसिस, एन्टिथेसिस र सिन्थेसिस। थेसिस एउटा निर्माण भयो होइन, त्यसमा अलि चर्को स्वरको एन्टिथेसिस आयो र त्यो चर्को स्वरको एन्टिथेसिस चाहिँ बिस्तारै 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 मलिन भएर गइरहेको छ र संवादसँग यसको चाहिँ नि अब निकटता बढेको छ। त्यही कारणले गर्दाखेरि अब यो धेरै छचल्काइ लामो समय रहँदैन भन्ने कुरामा म विश्वस्त छु।
पार्टीभन्दा बाहिरका तत्त्व, विषय वस्तु, प्रसङ्ग बाहेक पार्टीभित्रैका मान्छेहरूबाट उत्पन्न समस्या यो यस्तो खालको समस्या नेपाली काङ्ग्रेसको पार्टी जीवनमा यसभन्दा अगाडि यति बाक्लो, यति के अरे गह्रौँ खालको समस्या यसभन्दा अगाडि थिएन क्यारे। यो नै अलि पछिल्लो गह्रौँ समस्या हो क्यारे।
व्यक्तिगत मनोविज्ञानको सन्दर्भलाई अलिकति विश्लेषण गर्ने हो भने हाम्रो लौह पुरुष गणेशमान सिंहमा र सुवर्ण शमशेर ज्यूको बिचमा सभापतिको निमित्त प्रतिस्पर्धा भयो। त्यो बेलामा गणेशमान सिंहज्यूलाई के लागेको रहेछ भने बीपी कोइराला मेरो दाहिनेतिर उभिनुहुन्छ, बीपी कोइराला कतै उभिनु भएन। व्यक्तिगत विषय त त्यहाँदेखि नै सुरुवात भयो नि त। अलि पछिल्लो समय हेर्दै गर्दाखेरि अब गिरिजाबाबु, किसुनजी, गणेशमान सिंहज्यू उहाँहरूको बिचमा पनि केही रस्साकसी भएको हामीले नै देखेको भोगेको होइन, देखेको भोगेको, त्यसलाई सल्टाएर आएको।
समस्या त देखिएको हो त्यो।
त्योभन्दा अलि पछाडि अलि नजिकै हेर्दै गर्दा कता कता कुरा नमिलेर एकपटक हामीले बाक्लो दाल पनि खाएको होइन त।
हो हो हो
नेपाली काङ्ग्रेस बाट
हो हो चुलो दुईटा भएको थियो, चुलो नै दुईटा भएको थियो।
चुलो दुईवटा भयो भनौँ न, भाषा त यही नै ठिक होला।
त्यही हो, त्यही हो, त्यही
मलाई नि भान्से हुन मन लाग्यो भन्नुभयो शेरबहादुर दाइले त्यो बेलामा होइन।
हो।
त्यो तितो अनुभवको कुरा विस्मृतिमा राख्नु हुँदैन हामीले। पछि फेरि हृदयमा के आयो, मिल्नुपर्छ भन्ने कुरा आयो। त्यही कारणले यस्ता चिजहरू चाहिँ नेपाली काङ्ग्रेसको जीवनमा पहिलोपटकको विषय होइन। यसपटकको विषय चाहिँ अलिक पृथक विषय कहाँनिर छ भने काङ्ग्रेसको विधानले तय गरेको बाटोबाट विशेष महाधिवेशन बन्यो, निर्वाचन आयोगले अध्यावधिक गर्यो, सर्वोच्च अदालतले फैसला गर्यो होइन, फैसला गर्यो, निर्णय आयो नि त।
सदर गरिदियो। ठिक छ।
अब योभन्दा पछाडि पनि कुराकानीका विषयहरू रहिरहने भन्ने कुरा राजनीतिक वृत्तमा ठ्याक्कै सन्नाटा नै हुनुपर्छ भन्ने कल्पना पनि हामीले गर्नुहुन्न। नेताहरू प्रत्यक्ष रूपमा र परोक्ष रूपमा संवादमा पनि हुनुहुन्छ, तथापि आफ्नो ग्राभिटी अलि बलियो बनाउनको निमित्त भइरहेको कुरालाई धेरै हिसाबले नकारात्मक हिसाबले व्याख्या विश्लेषण कम्तीमा मैले गर्न मिल्दैन, किनकि अहिले म संस्थापक पक्ष छु। तर मेरो आग्रह के छ भने मेहनत दुई किसिमको हुन्छ, एउटा सकारात्मक मेहनत हुन्छ, अर्को नकारात्मक मेहनत हुन्छ होइन।
बनाउने अथवा बिगार्ने।
सकारात्मक मेहनतले परिणामलाई राम्रो गर्छ, सामाजिक हैसियत र औकातलाई बढाउँछ, अब नकारात्मक मेहनत भने चाहिँ कस्तो हो भने गणेशमान गुरुङजीको चाहिँ कहाँनिर नराम्रो छ भनेर मैले खोतल्ने पनि त मेहनत त पर्या हुन्छ नि।
कोट्याइ कोट्याइ हुन्छ हुन्छ।
यस प्रकारको कर्म बन्द गर्नको निमित्त म अग्रजहरूलाई आग्रह गर्दछु।
जस्तो हामीले यहाँले भन्नुभयो, हामीले धेरै त्यसलाई मनमा राखिरहन हुँदैन, तर कहिलेकाहीँ समय सन्दर्भमा सम्झिने कुरा वाञ्छनीय नै मानिन्छ। विगतका तिता तिता विषयहरूलाई पनि हामीले एकछिन सम्झ्यौँ। तर यसपटक अलि धेरै मान्छेहरूको अलि धेरै मन फाटेको रहेछ, त्यस्ता तर्कहरू त्यस्ता विचारहरू व्यक्त भइरहेका छन्। मन अलि बढी फाटेछ अलि धेरै मान्छेको।
अब नेपाली कङ्ग्रेसको नेतृत्वमा वर्तमान समिति आएपछि हाम्रो पार्टी सभापति गगन कुमार थापाको लिडरसिपमा नेपाली कङ्ग्रेस भए पछाडि हामीले तत्कालै निर्वाचन बिहोर्यौँ, एक किसिमको परिणाम आयो होइन। त्यसबाट हामी सम्हालिएर उभिन कोसिस गऱ्यौँ, अहिले सम्हालिएर हामी उभिएका छौँ। नेपाली काङ्ग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको आयोजनामा सातैवटा प्रदेशमा सङ्घीय माननीय, प्रदेश माननीय, स्थानीय तहको
जनप्रतिनिधि भनौँ न,
होइन अध्यक्ष, उपाध्यक्ष, प्रमुख, उपप्रमुख अनि पार्टी सभापतिहरू एक किसिमको चाहिँ नि आफूलाई ऐनामा हेर्ने काम र यसरी जानुपर्छ भन्ने छलफल यही बिचमा हामीले गऱ्यौँ। नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय कार्यालयमा हिजो मात्रै पनि सुवर्ण शमशेर इकोनोमिक सिरिज 1 अहिलेको बजेटको सन्दर्भमा विज्ञहरू राखेर कार्यक्रमहरू भएका छन्। हरेक हप्ताको शुक्रबार ग्रिन टेबल डिस्कसन विभिन्न विधामा हामी गरिराखेका छौँ।
काङ्ग्रेस पार्टीभित्र यो निरन्तर हुन्छ।
पार्टीभित्रै निरन्तर भइराखेको छ हेर्नुहोस्। तथापि अलिअलि मजा चाहिँ कहाँनिर आएन, कहाँनिर आएन, कहाँनिर आएन भन्दै गर्दाखेरि यो अध्यावधिकको विषयलाई चाहिँ नि चाहिने भन्दा बढी उछाल्ने काम गरियो। अराउन्ड 72% नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यले अध्यावधिक गर्नुभयो। र यो परिणाम चाहिँ कस्तो हो भनेदेखि तपाईँलाई एकदमै खुलेर भन्छु म, नेपाली काङ्ग्रेसको महाधिवेशनको मुखमा आएर नवीकरण गर्ने काम हुन्थ्यो, त्यो बेलामा पनि हुने भनेको मतलब अहिलेको जस्तो अहिले धाँजा फाट्न लाग्यो कि क्या हो भन्ने प्रश्न हुँदै गर्दाखेरि पनि यो 72% भएको छ हेर्नुहोस् होइन।
प्लिज प्लिज।
रेगुलर फर्ममा जाँदै गर्दाखेरि पनि यसको गणित चाहिँ कस्तो हो भने 70-71% मात्रै हो। यसपटक नेपाली काङ्ग्रेसले आफूलाई मजबुत बनाएको छ। हाराहारी 6 लाख क्रियाशील सदस्यको सेलुलर नम्बर, मोबाइल नम्बर र उहाँहरूले चलाउने सामाजिक सञ्जालसँगको हजुर यो चाहिँ जोडिएको अवस्था बनेको छ हेर्नुहोस्।
6 लाख भन्नुभयो।
हाराहारी 6 लाख जो अध्यावधिक भइसक्यो, 1,33,34,000 चाहिँ अध्यावधिक हुने प्रोसेसमा छ हेर्नुहोस्, एनसिआइडी नम्बर प्राप्त नगरेको। त्यही कारणले गर्दाखेरि एक किसिमको उत्साह, एक किसिमको चाहिँ नि आत्मविश्वास र एक किसिमको बाटो तय गरेर नेपाली काङ्ग्रेस अगाडि बढाएको छ। र आजको दिनमा तपाईँसँग मैले छलफल गर्दै गर्दा नेपाली काङ्ग्रेसको संसदीय दलको नेता भीष्मराज आङदाम्बे एकजनाकै बोली सम्पूर्ण प्रजातन्त्रवादी लोकतन्त्रवादीको चाहिँ प्रतिनिधित्व गर्ने गरेर राष्ट्रिय स्तरको स्पन्दनलाई चाहिँ नि टच गरेर बोलेर हामी त एकदमै हाई मोरालका साथ सबैतिर उपस्थित छौँ त। तथापि अलिअलि अलिक खल्लो खल्लो भए जस्तो नेताहरूको यसो अब त्यो पनि चाँडै मिल्छ भन्ने कुरामा हामी आशावादी छौँ, मिल्छ।
यो पछिल्लो समय यो क्रियाशील सदस्यता अद्यावधिक गर्ने, नयाँ सदस्यता थप्ने लगायतको कुरामा अलिकति बढी उछालिएको, यसलाई बढी इन्लार्ज गरिएको भन्ने यहाँले भन्नुभयो। खास गरी देउवा पक्ष समूहबाट दुखाइ, चित्त दुखाइको कुराहरू के के हुन्, त्यो पक्षबाट हाम्रो चित्त नबुझेका कुराहरू यी यी हुन् है भनेर भनेका कुराहरू, तपाईँ संस्थापन पक्षहरूलाई जानकारी गराइएका कुराहरू के के हुन् त्यो बताइदिनुहोस् न।
होइन, अब आदरणीय पितातुल्य शेरबहादुर दाईको विषयमा म धेरै कमेन्ट गर्न चाहन्न। हेर्नुहोस्,
त्यो पक्ष, त्यो समूह भने मैले।
पितातुल्य भने आजको दिनमा पनि हृदयबाट सम्मान छ।
ठिक छ, ठिक छ।
र रौँ अलि ठाडो भए जस्तो भयो अलि भन्दै गर्दाखेरि गुजबम भन्छ, हेर्नुहोस् होइन।
ठिक,
त्यही तहका नेताहरू जसले चाहिँ नि हाम्रो उमेर बराबरको राजनीति गर्नुभएको छ, उहाँहरूलाई म एउटा नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य, भाइ पुस्ताको भतिजो पुस्ताको मान्छेले धेरै आरोप गरिराख्ने विषय हाम्रो संस्कार पनि होइन र हाम्रो वर्तमान नेपाली काङ्ग्रेसको त्यो बाटो पनि होइन।
हो,
हेर्नुहोस्, तथापि आग्रह कति मात्रै हो भने नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट उपसभापति विश्वप्रकाश शर्माले 7 बुँदे प्रस्ताव त सार्वजनिक गर्नुभएको छ नि त,
संस्थापन पक्षको तर्फबाट।
आयो नि त होइन, 7वटा बुँदा आयो नि त। विशेष महाधिवेशनको कारणले गर्दाखेरि अहिलेको यो परिणाम आएको हो अथवा के हो होइन। निर्वाचन आयोगले गरेको अध्यावधिको विषय, सर्वोच्च अदालतको फैसला, वरिष्ठ नेता बन्ने विषय, कार्य सम्पादन समितिमा आउने विषय, यी विषयहरू चाहिँ नि पार्टीको 15औं महाधिवेशनमा बन्द सत्रभित्र मजाले राख्न पाइन्छ भन्ने प्रस्ताव नेपाली काङ्ग्रेसले गरेको छ। अब यस उप कहाँनिर चित्त बुझाए कहाँनिर चित्त नबुझाए कुरा त प्रष्ट हुने गरेर आउनु पर्यो नि त, होइन र? यो आयो भनेदेखि त कुरा सकियो नि त,
त्यो संस्थापन इतर पक्षबाट छलफल चल्दा हैन नमिलेका, अप्ठ्यारो परेका देखिएका कुराहरू यी हुन् भनेर त्यो पक्षबाट आएको कुराहरू
होइन? अध्यावधिकको विषयमा उहाँहरूले प्रश्नवाचक चिन्ह लगाउनु भयो। अब यो अध्यावधिक
त्यो त तपाईँले भनिसक्नु भयो नि, पहिला पनि लगभग 70% हुन्थ्यो।
नेपालीमा भन्दै गर्दा अध्यावधिक भयो, अङ्ग्रेजीमा अलि सजिलोसँग बुझ्ने शब्द होला सायद यो अपडेट। अपडेट लिएको कति मात्रै हो भने फोन नम्बर लिएको, तपाईँ कुन सामाजिक सञ्जाल चलाउनुहुन्छ त्यसको जानकारी लिएको, परिवारमा कति सदस्य सङ्ख्या हुनुहुन्छ त्यसको जानकारी लिएको, विदेशमा को हुनुहुन्छ त्यसको जानकारी लिएको, मतदाता कति हुनुहुन्छ त्यो परिवारभित्र त्यसको जानकारी लिएको।
ठिक छ।
र अध्यावधिक गर्ने भने नयाँ दिएको त होइन नि त, भरिएकै चिजमा यो सूचना लिने कुरालाई यत्रो विधि गिजलो बनाइराख्नु पछाडिको मनोविज्ञान, अब यो चाहिँ के भनौँ अब मैले होइन।
होइन, मैले हालसालै पनि संस्थापन इतर पक्षका केही नेताहरूसँगको संवादमा उहाँहरूको गुनासो के छ भने 14औं महाधिवेशनपछि शेरबहादुर देउवा सभापति भएको जुन नयाँ कार्यसमिति आइसकेपछि अब 15औं महाधिवेशन जाने बेला आइरहँदा अब यो जेनजी आन्दोलन त्यसपछि चुनाव भन्ने कुरा आयो होइन, उति बेला नै लगभग 7-8 लाख अद्यावधिक भइसकेको सबै कुरा क्रमिक
8,33,34,000 को सङ्ख्यामा
7-8 लाखको सङ्ख्याको त्यो अद्यावधिक भइसकेको विषयलाई फेरि अहिलेको नयाँ संस्थापन पक्षले डिलिट गरेर नयाँ क्रिएट गरेको भन्ने खालको उहाँहरूको गुनासो त छ।
म हात जोडेर नम्र निवेदन गर्न चाहन्छु, हात जोडेर नम्र निवेदन गर्न चाहन्छु, भन्दा अप्ठ्यारो लाग्ने विषय पनि छ। हेर्नुहोस्, कुनै ओडामा नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य 600 हुने, मत आउने 200, अब के 600 नै क्रियाशील सदस्य भनिराख्ने त?
हो,
अध्यावधिक गर्न आएकोलाई क्रियाशील भनेकै छौँ त,
तत्क्षणसम्म को को छ भन्ने कुरा आउनु पर्यो त्यहाँ।
होइन त?
हो,
काङ्ग्रेसको क्रियाशील सदस्य हुने 600, मत आउने 600 भन्दा कम, अनि अध्यावधिक गर्नु पर्यो कि परेन, होइन त?
600 भोट आउँछ कम जरुर पर्यो।
त्यही कारणले गर्दाखेरि यो चाहिँ बोल्नको निमित्त बोलिएको विषय, भन्नको निमित्त भनिएको विषय र अब त्यत्रो नेताहरूले यो विषयलाई चाहिँ नि बुझ्नु भएको छैन। मैले कसरी भनौँ, केही चिज मनोवैज्ञानिक विषय, थोरै साइकोलोजिकल टग अफ वार, बहाना त चाहियो नि। मनोवैज्ञानिक डोरी ताना तानमा बहाना मात्रै हो है यो अध्यावधिक चाहिँ। अध्यावधिकको कारणले गर्दाखेरि जालजेल हुने कुरा कहीँनिर छैन,
तपाईँले अघि आफ्नो भनाइ राखिरहँदा नेताहरूप्रति श्रद्धाभाव प्रकट गर्दै तपाईँले जुन सम्मान व्यक्त गर्नुभयो, तपाईँ जतिको नेताले सम्मान प्रकट गर्ने नेताको स्तर त सम्मानजनकै हो। स्वाभाविक रूपमा हामी सुन्नेलाई, आम दर्शकले बुझ्ने पनि यही हो। त्यतिको सम्मानजनक पोजिसन पाएका नेताहरूले अब यो विषयमा अहिले तपाईँले भनिरहँदा यो नमिलेको विषय होइन, मिलिसकेको विषय हो, धेरै यसलाई इन्लार्ज मात्रै गरिएको भन्ने अवस्था आउनु सुहाउँदो विषय होइन नि त।
त्यही नै भनिरहेका छौँ हामी।
अब यसको गाँठो फुकाउने उपाय, यसलाई अलि डाइजेस्ट गर्ने गरी अगाडि बढाउने उपाय के हो?
नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट 7वटा बुँदा सार्वजनिक भएको छ। त्यस उप केही थप्नुपर्ने भए केही थप्ने प्रस्ताव आउनु पर्यो, केही घटाउने भए घटाउने प्रस्ताव आउनु पर्यो। छलफल त अब त्यसरी नै अगाडि बढ्नु पर्यो। होइन त्यो हुँदै हुन्न, नाइ मलाई त्यही तपाईँको चाहिँ
उताबाट के आएको छ त्यस्तो? चाहिन्छ चाहिन्छ।
क्रियाशील सदस्य चाहिँ 600 भएकै कायम हुनुपर्छ, भोट जति आए पनि 200 आए पनि भन्ने कुरा त अव्यवहारिक कुरा भयो नि। नेताहरूले कुरा बुझ्नु भएको छ, यो छिटै मिल्छ।
अहिले जुन 7 बुँदे प्रस्तावको कुरा आयो नि, यसपछि संस्थापन इतर पक्षबाट आएका सुझाव सल्लाहहरू त्यस्तो केही छ यहाँको नजरमा?
होइन, पोजिटिभ भाइब्रेसन, सकारात्मक तरङ्ग, 10 मिनटमा कुरा मिल्छ भन्न थाल्नु भएको छ। अब 10 मिनटमा कुरा मिलाउनको निमित्त सूत्रहरू के के हुन् र प्रस्तावहरू के के हुन् त्यो लिखित रूपमा तयार भइरह्यो होला सायद। त्यो आएपछि त सकिहाल्यो, त्यो टेबलमा बसेर गफ गर्ने, टुङ्गाउने।
अहिलेको समय त पार्टी राजनीतिको लागि अलिकति सङ्कटकै समय हो, मतलब मजाको अनुकूल समय होइन। जस्तो चुनावमा पनि अलिकति खुम्चिनु पर्यो, पार्टीभित्र पनि विविध विषयमा, यिनै विविध विषयमा जो आवश्यक पनि थिए होलान्, जो छैन पनि होलान्, अनावश्यक इन्लार्ज पनि गरियो होला, मतलब यिनै विषयमा पार्टीभित्र पनि मिल्न नसकेका थुप्रै कुराहरू दुनियाँले देख्न पाएको अवस्था। यो अवस्थामा अब झट्ट भन्दाखेरि अहिलेको नेतृत्वले अलिक विचार पुऱ्याउनुपर्छ भन्ने त भनिएला, तर ती जो मिल्न सकिरहेका छैनन् ती मिल्न नसकिरहेकाहरूलाई भर्खरै तपाईँले भन्नुभयो पोजिटिभ भाइब्रेसन, अब यो के अरे मनको घिउको लड्डु खाएको जस्तो कुरा हो कि तथ्यगत कुरा हो कि त्यताबाट चाहिँ अब हुन्छ है भन्ने खालको हो।
ड्राइभिङ सिटमा हामी नै भएको कारणले गर्दाखेरि होइन, ड्राइभिङ सिटमा हामी छौँ नि त अहिले, हामीले नै बढी जवाफदेही हुनुपर्छ, हामीले नै ज्यादा झुक्नुपर्छ, हामीले नै चौडा छाती बनाउनुपर्छ।
हो हो हो, जरुर
तर विषय चाहिँ कसरी रहनुहुन्न भने मलाई यति भाग चाहिन्छ भन्ने विषय चाहिँ हुनु हुँदैन। हामीसँग हिजोको दिनमा सँगसँगै नभएको कारणले गर्दाखेरि एउटा इतिहास बोकेको, जराबाट उठेको, धुलोबाट उठेको साथीलाई त्यो लेन्सबाट वर्तमान केन्द्रीय समितिले हेर्दैन। तर प्रष्ट कुरा नेताहरूले भन्नुभएकै कुरा र हामीलाई लागेको कुरा के हो भने यो भागको कुरा चाहिँ हुँदैन। सम्मानको विषयमा काहीँनिर पनि तलमाथि नगरिकन सम्मानित हिसाबले, काहीँनिर पनि तपाईँको चाहिँ नि दायाँ बायाँ नगरिकन उहाँहरूको माया, प्रेम, आशीर्वाद, सहयात्रा सँगसँगै जाने विषय। र अब चुनौती दिए जस्तो होला होइन, अब मैले त्यसो भन्न त खोजे होइन। 15औँ महाधिवेशनमा फाइट गर्न पाउने सबैको अधिकार त सुरक्षित रहन्छ नि, सुरक्षित रहन्छ नि।
जरुर जरुर रहन्छ।
र नेपाली काङ्ग्रेस पार्टी कस्तो पार्टी हो भने हेर्नुहोस्, यो पछिल्लो एक दुईवटा महाधिवेशनलाई हेर्दै गर्दा जति बेला सुशील दाई निर्वाचित हुनुभयो त्यो बेलामा सुशील दाईको समूहबाट लडेको होइन कि शेरबहादुर दाईको समूहबाट लडेको चाहिँ कोषाध्यक्ष निर्वाचित भएको पार्टी हो यो। त्यत्रो भारी मतका साथ शेरबहादुर दाई निर्वाचित हुँदै गर्दा अर्को समूहबाट लडेको अथवा चाहिँ नि अर्को विचार समूहको दुईटा महामन्त्री निर्वाचित गरिदिने त्यत्रो विवेकशील महाधिवेशन प्रतिनिधिहरू, महासमिति सदस्यहरूले चाहिँ नि छान्ने हाम्रो त संस्कार छ नि त। तसर्थ विश्वास गर्नु पर्यो, हललाई विश्वास गर्नु पर्यो, त्यहाँ जाँदै गर्दा फेरि आफ्नो दृष्टिकोण लिएर जानु पर्यो। त्यसो गर्दै गर्दा फेरि त अनुमोदित हुने चान्सेस काङ्ग्रेस पार्टीमा कहाँ तपाईँको यो काँक्रो चिरिया जस्तो रिजल्ट आएको छ र? छैन नि त, मिक्स्ड रिजल्ट आएको छ नि त। मैले सम्झाइ बुझाइ गर्न खोजे होइन कि, त्यही कारणले अब चलन चल्तीको भाषा छ नि यो, मेरो गोरुको 12 टक्का,
यहाँ हो हो
12 टक्का मात्र किन 13 टक्का पनि हुनसक्छ, 11मा 10मा पनि त मिल्न पर्ने स्थिति हुनसक्छ।
अथवा पनि आउन सक्छ, आउन सक्छ। हो,
नेताहरूले यो गरिरहेको छ, अलिक सुहाइरहेको छैन। यति चाहिँ मैले अलि सानो स्वरले निवेदन गरेँ उहाँलाई।
अहिले पछिल्लो समय अनौपचारिक रूपमा हामीले पाएको जानकारी अनुसार 14औं महाधिवेशनपछि निर्माण भएको केन्द्रीय समिति र अहिले विशेष महाधिवेशनपछि निर्माण भएको केन्द्रीय समिति मर्ज हुनुपर्छ, मिसिनुपर्छ।
कहीँ कतै कसैलाई पनि छिस्रिक्क अन्याय नहुने गरी मिसिनुपर्छ। भर्खर यहाँले भन्नुभयो यो भागबन्डाको आधार हुनु हुँदैन भन्नुभयो नि। वास्तवमा न्यायिक सङ्गतको के अरे मानक त यही हो, तर पनि यो खालको छ के त्यति बेलाको केन्द्रीय समिति र अहिले विशेषले निर्माण गरेको केन्द्रीय समिति ठ्याक्क मिलेर मर्ज भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा यो आएको छ कि यो
प्रस्ताव नम्बर 1। दोस्रो प्रस्ताव पनि आओस् न, होइन, दोस्रो प्रस्ताव पनि आओस्, तेस्रो प्रस्ताव पनि आओस्।
त्यस्तो आएको छ। हवस्,
यसको मतलब अहिले यो संवादहीनता रहन्छ भन्ने कुरा त देखियो नि त यहाँबाट।
संवाद त चलेको रहेछ भन्ने थाहा भइरहेको त्यो त एकदम
सकारात्मक कुरा भयो नि होइन, संवादहीनताको स्थिति त होइन नि त। अब संवाद भइसके पछाडि त एउटा परिणाममा त पुग्ने भयो नि।
हो हो,
यो सकारात्मक किरणको रूपमा हामीले लिएर जानुपर्छ।
कुराहरूको आदान प्रदान त हुने नै भयो होइन।
अब मैले नै अहिले ठ्याक्क त्यसो होइन यसो हो भन्ने कुरा चाहिँ नि त्यो राम्रो कुरा हुँदैन। संस्थागत हिसाबले आएको कुरालाई क्यारी अन गरेर जानुपर्छ। मैले पार्टीको केन्द्रीय सदस्य भएको नाताले मैले मेरो पर्सनल भर्सन यो विषयमा राख्न मिलेन नि त। पार्टीले भनेको कुरालाई क्यारी अन गरेर जाने हो। पार्टीभित्र छलफल हुने कुरामा हामी बोलाउँला, सल्लाह सुझाव त्यहाँनिर दिउँला। विश्वास गर्ने हो क्या, विश्वास गर्ने हो। 14औं महाधिवेशनको बन्द सत्र विभिन्न कलरका चाहिँ नि हाम्रा टाईहरू थिए नि, मैले टाई भन्ने प्रतीक प्रयोग गरेँ ल।
ठिक छ, ठिक छ।
शेरबहादुर दाई नामको टाई होइन, शेखर डाक्टर साहब नामको टाई, प्रकाशमान सिंह दाई नामको टाई, विमलेन्द्र निधि दाई नामको टाई होइन, त्यो चारवटा कलरको टाई थियो नि त।
हो हो, ताई हो
त्यो चारवटा कलरको टाईभित्र हेर्नुहोस् त, शेरबहादुर दाई कलरको टाईले ल्याएको 80%। त्यो बेलामा निर्वाचित भएको दुई महामन्त्री,
हो
वर्तमानको सभापति गगन कुमार थापा र विश्वप्रकाश शर्मा।
हो
Is it joke? विवेकमा विश्वास नगर्ने?
हो,
काङ्ग्रेसको सभा अथवा चाहिँ त्यो हलले दिएको निर्णय हेर्नुहोस् त, केन्द्रीय सदस्य
महाधिवेशनको म्यान्डेटलाई त सम्मान गर्नै पर्छ जरुर।
होइन। तसर्थ विधानमा विधिमा टेकेर अगाडि बढेको सन्दर्भमा भएको परिणामको कुरा यो। तसर्थ मलाई के लाग्दैन भने अब उहाँहरूको आयु अझ लामो होस्, 100 वर्ष थपियोस् होइन, भौतिक रूपमै पनि। अब जीवनको सास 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 पनि पर्न थाल्यो, प्रदीप गिरीलाई स्मरण गरेर भन्दाखेरि यो जीवनको सास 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 परेको बेलामा एउटा भतिजो पुस्ताका मान्छेहरू आएर नेतृत्वमा काम गरिराखेका छन्, भाइ पुस्ता आएर नेतृत्वमा काम गरिराखेका छन्, यसलाई त सजिलो बनाइदिने हो नि उहाँहरूले।
तपाईँको पुस्ताले भन्दा यो सजेसन आयो, यो सुझाव आयो, तर त्यो पुस्ताले यो यस्तो खालको सुझावलाई डाइजेस्ट गर्नै नसकिरहेको, ग्रहण गर्नै नसकिरहेको।
फेरि यो आएको पनि गुरुङजी सुन्नु न, गणेशजी, यो आएको पनि केमा टेकेर आएको भन्दा विधिमा टेकेर आएको छ क्या। फेरि खोसेर ल्याएको लुटेर लगाएको त होइन नि त, विधिबाट आएको होइन। हाम्रो राजनीतिक विषय मुद्दा मामिलाको विषय बन्यो, अदालतको विषय बन्यो भने अब जाने कहाँ, खोज्ने के त योभन्दा बढी मिलाउनु पर्ने कुरा अदालतमा पुगे विषय त त्यो राम्रो दृश्य त थिएन नि त,
हो, आफ्नै घरभित्र उपाय अदालतलाई गुहार माग्न पर्ने अवस्था भयो।
होइन, राम्रो कुरा होइन नि त। राजनीति अदालतमा पुग्ने कुरा राम्रो हो त।
भएन भएन भएन, त्यो किमार्थ भएन।
अब त्यसले दिएको निर्णय आइसके पछाडि पनि यत्रो फ्लेक्सिबिलिटी राखेर चाहिँ नि कुराकानी गर्दै गर्दाखेरि पनि वरिष्ठ नेता को को बन्ने भन्नुहोस् ल, दुईजना बन्ने कि तिनजना बन्ने के हो, प्रस्ताव आओस्। कार्य सम्पादन समितिमा चाहिँ नि हामीले मान्नुपर्ने, हामीलाई चाहिँ नि ग्रुमअप गरेका धेरै दाईहरू पनि अहिले केन्द्रीय समितिमा हुनुहुन्न, उहाँहरूलाई पनि ल्याउने, उचित सम्मान दिने, हृदयबाट नै उचित सम्मान दिने होइन, एउटा गजबको रसायन निर्माण गरेर जाउँ न भनेर वर्तमान केन्द्रीय समितिले त भनि नै राखेको छ नि, भनि नै राखेको छ नि त,
हो, सभापति गगन थापाले विभिन्न मञ्चहरूमा भनेको पनि हामी सुनिरहेछौँ।
होइन। मलाई औपचारिक रूपले अनौपचारिक रूपले गफगाफ भएका धेरै इभेन्टहरू पनि थाहा छन्, मलाई नै थाहा छ क्या, फलानु फलानु नेता बसेर गफ गरे होइन भनेर।
हो,
मैले त्यो कन्फिडेन्सियालिटी, गोपनीयताको मर्यादाभित्र बस्नुपर्ने भएको कारणले गर्दाखेरि उहाँ नेताहरूको नाम अहिले मैले बताउनु मिल्दैन, म बताउँदिनँ, थाहा छ त। तसर्थ अब एकलट उहाँहरूले पनि सातै प्रदेशमा कार्यक्रम आदि इत्यादि एक किसिमको अनालिसिस, पोलिटिक्समा एक किसिमको प्रेसर गरिराख्नु भएको छ होइन।
तर यो नकारात्मक मार्गमा ऊर्जा खर्च गर्ने काम चाहिँ अब रोकिनुपर्छ। म यही नै आग्रह गर्दछु।
नेपाली काङ्ग्रेसको संस्थापन पक्ष हरेक शर्तहरूलाई टेबल गर्न तयार हुने, निहाल्न तयार हुने, ती शर्तहरूमा संवाद गर्न तयार हुने, मिलाएर जान सक्ने हदसम्म मिलाएर जान पनि तयार हुने, तर हामीले सार्वजनिक रूपमा प्राप्त सूचनाहरू, समाचारहरू सुन्दा संस्थापन इतर पक्षहरूसँग कुरो मिलेन भन्ने मात्रै सुन्नुपर्ने, हामीले त्यस्तै समाचार बनाएर प्रसारण गर्नुपर्ने, सारा नेपाली जनताले त्यस्तो सुन्नुपर्ने।
अहिलेको नेपाली काङ्ग्रेसको केन्द्रीय समितिलाई उहाँहरूले एक्सेप्ट गर्नु पर्यो, मनोवैज्ञानिक रूपले नै स्वीकार गर्नु पर्यो। यो अलिक कडा भाषा भयो होला होइन, एक्सेप्ट गर्नु पर्यो, मनोवैज्ञानिक रूपले नै स्वीकार गर्नु पर्यो सबैभन्दा पहिला।
ठिक छ, ठिक छ, त्यो त हो नि वास्तविकता।
यी को हुन् र भन्ने भाव चाहिँ त्यहाँनिर रहन भएन। त्यति हुने बित्तिकै धेरै चिज मिलिहाल्छ
तपाईँहरू भन्नुहुन्छ विधानसम्मत रूपमा विशेष महाधिवेशन हुँदै अहिलेको अवस्थामा यो खालको संयन्त्र तयार भएको, त्यसैले यो नियम कानुनभन्दा विपरीत हुँदै होइन, सबै औपचारिक रूपमा आएको भन्नुहुन्छ। तर यो चिज स्वीकार्न त्यो पक्ष तयार हुँदैन, अथवा इतर पक्ष तयार हुँदैन के नमिलेको कुरा यहाँ रहेछ। अब त्यो तपाईँ एकदमै सार्वजनिक रूपमा व्यक्त हुँदा उहाँहरूको सम्मान राख्दै राख्दै बोल्नुपर्ने विचार गरेर
होइन। सम्मान त जिन्दगीभरि राख्ने हो, फेरि
अब उहाँहरू फेरि पटक्कै नमान्ने,
जिन्दगीभरि राख्ने हो सम्मान। उहाँहरूको एकदमै लामो हिस्ट्री छ नि पोलिटिकल, तपाईँको यो डेमोक्रेटिक फाइटर होइन, डेमोक्रेसीको निमित्त लडेको त्यो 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 डेडिकेसन, त्यसबाट त हामीले सिक्ने पनि हो नि
त्यो इतिहासको त कदर गर्नुपर्छ, एकदम सम्मान गर्नु। तर इतर पक्षबाट चाहिँ स्वीकारै नगर्ने के।
होइन। होइन, अब त्यो अहिले नै स्वीकार गरिहालेँ भन्दै गर्दाखेरि टेबल टक हुँदै गर्दाखेरि लुज होला भनेर अलिकति रिजिड फर्म आएको होला। अब यो जरुरी छैन, बसेर एकदमै I contact गरेर मजाले गफ गर्ने नि, त्यसमा त समस्याको कुरो के रहला जस्तो मलाई लाग्दैन।
अहिले पछिल्लो समय वार्ता र संवादको कतिको घनीभूत अवस्था छ, के छ अहिले?
अनौपचारिक रूपले दुई चारवटा मिटिङ भएको कुरा म तहको मान्छेलाई थाहा छ भनेपछि सभापति, उपसभापति, महामन्त्रीको तहमा त डेफिनेटली ममभन्दा धेरै सूचना छ नि, भएकै छ नि। कहाँ निनाएर बसेका छौँ र हामी छैनौँ नि।
अझैसम्म पनि अनौपचारिक होइन?
अब औपचारिक रूपले त्यो त कुरा मिल्ने भइसकेपछि औपचारिक भनेर त्यसलाई बाहिर ल्याउने त हो नि, होइन र? विवाह गर्दाखेरि पनि एउटा काम गरिन्छ नि, अनौपचारिक रूपले यसो हेरेर फाइनल हुने भयो भनेपछि ल आज कुरा छिन्ने भन्ने आउँछ नि त।
हो, पहिला
तर कुरा छिन्ने दिनै मात्र हेरे हुन्छ त हुँदैन नि त।
मुख्य कुरो त अनौपचारिक।
औपचारिक दिन भन्दा अनौपचारिक दिनमा नै लामो छलफल पछाडि त्यो कुरा छिन्ने दिन आउँछ नि त। अब यसलाई यसरी नै बुझ्नुपर्छ जस्तो मलाई लाग्छ,
तपाईँले अघि भन्नुभयो नि, अब त्यो एक एक गरेर किटान गरेर भन्दा कसैको मानमर्दन गरिरहन पर्छ भन्ने जरुरी पनि भएन, सबैलाई सम्मान गर्दै आफ्नो विचार व्यक्त गर्ने हो, सकारात्मक छ भन्नुभयो नि।
जरुरी छैन।
यसलाई अलिक मसिनाएर तपाईँले भनिदिन सक्नुभयो भने हामीलाई, हाम्रो आम दर्शकहरूलाई बुझ्न अलिक सहज हुन्थ्यो भन्ने मेरो आग्रह।
यस्तो छ, यसको सकारात्मक पक्षको तिनवटा आयाम भनौँ है त, तिनवटा आयाम भनौँ है।
पछिल्लो अलि पोजिटिभ। ठिक छ,
यसलाई 4-5 पनि गर्न सकिन्छ, तिनमै टुङ्गाउँ, अर्को विषयमा पनि जानुपर्छ हामी।
ठिक छ।
नम्बर 1, अहिलेको नेपाली काङ्ग्रेस केन्द्रीय समितिले राखेको फ्लेक्सिबिलिटी, लचकता। बालै दिन्न भनेको छैन नि त, एक्सेप्ट गरेको छ नि, स्वीकार गरेको छ नि, रेस्पेक्ट गरेको छ नि, एउटा। दोस्रो, नेपाली काङ्ग्रेस पार्टी, नेपाली काङ्ग्रेस केन्द्रीय समितिमा भएको, प्रदेश समितिमा भएको, जिल्ला समितिमा भएको अनि इकाइ समितिमा भएको नेताहरूले मात्र थेगिएको पार्टी होइन यो।
गाउँ वडा
डेमोक्रेटहरूको यसका प्रतिको आकर्षणको कारणले गर्दाखेरि थेगिएको पार्टी हो। र त्यो डेमोक्रेटहरूको प्रेसर यो एकताको निमित्त, कम्प्लिट एकताको निमित्त भनेर भनौँ, फुटेको छैन है फेरि, अझ ज्यादा कन्सलिडेसनको निमित्त दोस्रो प्रेसर त्यो। तेस्रो प्रेसरको सन्दर्भमा कुराकानी गर्दै गर्दाखेरि जिम्मेवार हुनुपर्छ नि त, छोडेर जाने हो नि, धरती छोडेर जाने हो नि।
हो,
भोलिको
अजम्बरी कोही छैन।
पुस्ताले आफ्नो विवेकको चक्षुबाट हेर्छ नि फेरि,
उसले त मजाले मूल्याङ्कन गर्छ।
होइन, आफ्नो विवेकको चक्षुबाट हेर्छ नि। अनि त्यो यत्रो ग्राफ निर्माण भएको नेताहरूले यो ठाउँमा आइसके पछाडि त्यहाँबाट चाहिँ नि 90 डिग्रीको चाहिँ तलतिर झर्ने कामको इमेज दिएर जानुहुन्न भन्ने कुराको विश्वास।
त्यो पुस्ताका लागि छोडेर जाने सन्देश।
यसलाई यसरी नै भन्दाखेरि ठिक हुन्छ भन्ने मलाई लाग्यो।
त्यही त। अब सरस्वती बुझ्दा जस्तो हाम्रो यो संवाद भइरहेको अघिल्लो दिनसम्मकोमा पनि दुई खेमाका नेताहरूको आफ्नै विचार, लगभग नेपाली काङ्ग्रेस फुटिसक्यो, अब फुटिसक्यो। अब यसलाई जोड्ने हो भने जरैदेखि कुराकानी गर्नुपर्छ, सिलाउनुपर्छ, अपरेसन गर्नुपर्छ, यावत कुराहरू सार्वजनिक रूपमा प्रशस्तै सस्तै
यसलाई गाँठो पारौँ र अर्को विषयमा जाउँ। गणेशजी, मैले तपाईँलाई अनुरोध गरेँ।
सुन्न पाइने क्या।
अब जरै भने चाहिँ कहाँ भन्दा नेपाली काङ्ग्रेस हो क्रियाशील सदस्य।
मैले चाहिँ हो
हामीले जो चाहिँ अस्तिको दिनमा रिन्यू गरेका थियौँ त्यसलाई कायम गर्ने भन्ने कुरामा रहने हो भनेदेखि त त्यो रिन्यू गरिएको केन्द्रीय के अरे क्रियाशील सदस्य, अघि नै पनि भने मैले, क्रियाशील सदस्य सङ्ख्या 600, उम्मेदवारले प्राप्त गरेको भोट 600 भन्दा कम, 250, 200।
हो
अब यहाँनिर काम गर्दाखेरि नै तपाईँको चाहिँ नि धेरै
अपडेट चाहिँ अपडेट जस्तै हुन पर्यो।
ज्वरो निकालिराख्ने कुरा त यो त समयलाई पिठ्यौँ देखाएको जस्तो मात्रै हुन्छ। अब अर्को
त्यति दुवै पक्ष आफ्नो अडानबाट।
होइन के यो अहिले मैले गरिरहेको कुरा अव्यवहारिक लागेको छ र तपाईँलाई?
तपाईँको कुरा ठिक छ,
ठिक छ होइन? ठिक छ होइन? तपाईँलाई ठिक लाग्यो नि?
ठिक छ, ठिक छ, हो
तपाईँ एउटा पत्रकारिता गर्ने मान्छे, राज्यको चौथो अङ्ग, जस्ताको तस्तै अगाडि ल्याउने तपाईँको धर्म, मैले बोलेको कुरामा तिम्रो यहाँनिर चाहिँ गलत भयो भनिदिनु न त मलाई।
ठीक छ, हो हो ठिक छ,
यही भर्सन हो नेपाली काङ्ग्रेसको, ठिक छ होइन?
हो ठिक छ।
हौ, कुरा यही नै
यो अहिले पार्टी नेपाली काङ्ग्रेस आन्तरिक रूपमा जसरी आफ्नो समस्यासँग सफर भइरहेको छ, जसरी अगाडि जाने प्रयत्नमा लागिरहेको छ, अब नेपाली काङ्ग्रेसको जिम्मेवारी सरकारसँग पनि जोडिएको छ। यो देश चलाउने एउटा स्टेक होल्डरमा गनिने पार्टी हो नि त, गनिएको। अब पार्टी आफै मजबुत भएन भने संसदीय अभ्यासमा पनि त्यो खालको मजबुती देखाउन नसकिएला। अब अहिले त चुनावपछिको सानो साइजले पनि पहिलाको जस्तो अवस्था छैन, अलिकति खुम्चेको अवस्था छ, साइज अलि सानो बनेको छ। यो सरकारलाई ठिक ढङ्गले प्रमुख प्रतिपक्षको हिसाबले सजेस्ट गरिरहने, बाटो देखाइरहने, खबरदारी गरिरहने कुरामा पनि पार्टीको यो आन्तरिक किचोले प्रभाव पार्छ नि त, होइन? पार्टी नेपाली काङ्ग्रेसको आन्तरिक कलहले नेपाली राजनीतिमा पारेको प्रभाव भनिएको थियो हामीले, नेताहरूले पनि त्यही भन्नुहुन्छ। अब तपाईँको विश्लेषणले के देख्छ कि संसदीय अभ्यासमा पार्टीभित्रको यो कलहले कतिको प्रभाव पारिरहेको छ? हुन त सभापति गगन थापाले टिकट दिएकाहरूले जितेर आएका छन्, होइन? त्यसमा अब वैधानिक हिसाबले त अब त्यो अर्कै समूहका सांसदहरू छन् भन्न पनि मिलेन, तर पनि संसदभित्र पनि त्यसको प्रभावको प्रभाव देखिएको हामी देख्छौँ क्या। त्यसो भएको हुनाले यो संसदीय अभ्यासको क्रममा प्रमुख प्रतिपक्षको हिसाबले उपस्थित हुँदा पनि यो पार्टीभित्रको रोइ कराइले कुप्रभावहरू पनि छाडेको छ। तपाईँको विश्लेषणले के भन्छ?
होइन। अब यसको ठ्याक्कै यसलाई चाहिँ नि प्रतीकात्मक हिसाबले उत्तर दिँदै गर्दाखेरि
होइन, तपाईँ अहिले बाहिर हुनुहुन्छ, तपाईँले एउटा सजेस्टको रूपमा पनि भनिदिनु पर्यो।
होइन, थोर बहुत ह्याङ त रहन्छ, थोर बहुत ह्याङ त रहन्छ। जुन स्फूर्तिका साथ जाने भन्ने सन्दर्भलाई अलिकति कमा लाउने होइन, त्यो स्पिड ब्रेकरको काम त अलिकति यसले हुन्छ नै।
त्यो जोड तोड नहुन सक्छ।
तथापि नेपाली काङ्ग्रेसले अहिले संसदभित्र जुन किसिमको स्ट्यान्ड गरेको छ, जसरी जिम्मेवार प्रतिपक्ष भएर चाहिँ नि आफ्नो कुरा राखेको छ, सरकारलाई नचाहिएला संसद, तर हामीलाई चाहिन्छ, होइन? हाम्रो भीष्मराज आङदाम्बे जो नेपाली काङ्ग्रेस संसदीय दलको नेता हुनुहुन्छ, बडा गजबको वाक्यांश उहाँले प्रयोग गर्नुभयो, म हिँड्ने बाटोमा
हो, तपाईँ पनि हिँड्नुपर्छ कुनै दिन।
त्यति धेरै काँडाहरू पनि नरोप, के थाहा भोलि यही बाटो भएर तिमी पनि आउनुपर्छ कि।
हो हो
एक अब दोस्रो है, अब तपाईँ हामी सबैको प्रधानमन्त्री हो नि त बालेन्द्र शाह, होइन?
हो, सबैको हो, हो, एउटा पार्टीको मात्रै हुँदै होइन, देशकै हो।
माइन्ड your status, ए हैसियत विचार गरेर बोल है प्रधानमन्त्री, अलिअलि यता परेको छ, अलिअलि उता परेको छ, यो यस्तै यस्तै हो, यस्तो बोल्ने होइन प्रधानमन्त्रीले।
हो हो हो
सीमाको सन्दर्भमा सम्झाउने कार्य नेपाली काङ्ग्रेसले गरेकै छ नि, होइन?
हो
त्यही कारणले गर्दाखेरि विषय के हो भनेदेखि गणितको ठुलो आकार चाहिँ कहाँनिर काम लाग्छ भने त्यो सरकार निर्माण गर्नको निमित्त काम लाग्छ।
गणितले सरकार निर्माण गर्छ, यो डेफिनेट कुरा हो। तर सानो गणितले सरकारले संस्कार गुमाउन थाल्यो भने, ए सरकार कुरी कुरी संस्कार पनि हुन्छ है सरकारसँग, त्यो संस्कार चाहिँ तिमीले झार्न मिल्दैन नि, त्यो संस्कार नामको कपडा चाहिँ लगाएर हिँडिराख नि भनेर सम्झाइराख्ने विषय चाहिँ लोकतन्त्रमा प्रतिपक्षी दलको हो, जसको अहिले गजबले नेपाली काङ्ग्रेसले आफ्नो जिम्मेवारी निर्वाह गरिरहेको, काङ्ग्रेसको कार्यकर्ता भएको कारणले मात्र होइन, वाह क्या दियो नेपाली काङ्ग्रेसको संसदीय दलको नेताले भनेर अहिले एमाले पनि, माओवादीले पनि, होइन, आम नागरिकले पनि उहाँका भनाइहरूलाई सेयरिङ गरेको हेर्नुहोस् त।
सार्वजनिक रूपमा भनिएको छ यो कुरा।
राजनीतिमा गणित मात्र जित्ने होइन नि त, राजनीतिमा त राजनीति पनि जित्ने हो, राजनीतिमा त संस्कारको निरन्तरताको कुरा पनि लाने हो नि त। यो कुरामा अझ स्पिडी फर्ममा हामी जान सक्थ्यौँ। पार्टीभित्रको अलिकति यो छचल्काइ नभए भए भन्ने कुरा तपाईँले जो अहिले उठाउनु भएको थियो, यो कुरालाई म स्वीकार गर्छु। फ्रेस भएर किताब पढ्दै गर्दाखेरिको वाउ निर्माण हुने विचार र अलिकति प्रेसरमा किताब पढ्दै गर्दाखेरिको झ्याउ चाहिँ भइ नै हाल्छ। त्यो त्यही त हो नि, त्यही त हो नि, होइन र?
यहाँले भन्नुभयो जस्तो एकदम फ्रेस भएर आउने दिन तुरन्तै छिटै हुन्छ, सकारात्मक छ त अघि त भन्नुभयो। अब फ्रेस भएर आउने दिन नजिक छ भनेर हामीले अपेक्षा गर्न सकिन्छ?
हो, आरती पनि दुई किसिमको हुन्छ क्या, एउटा प्रातःकालीन आरती हुन्छ, एउटा सन्ध्याकालीन आरती हुन्छ।
सन्ध्याकालीन हुन्छ।
यो प्रातःकालीन आरती सन्ध्याकालीन आरतीसँग मिल्दैन, सन्ध्याकालीन आरती प्रातःकालीन आरतीसँग लगेर जोड्न हुँदैन क्या। समय गुज्रेर कहाँ गइसक्यो। अब यो दिउँसोको टन्टलापुर 1 बजेको घाममा प्रातःकालीन आरती भर्खर सुरु गर्ने भन्ने टाइपको अथवा सन्ध्याकालीन आरती गाइहालौँ भन्ने कुरा राम्रो कुरा होइन। मैले प्रतीकात्मक हिसाबले यति मात्रै निवेदन गरेँ नेताहरूसँग।
यो सरकारले अहिले बजेट ल्याइसकेपछि बजेटमा संसदमा छलफल चलिरहेको छ। विभिन्न दलका सांसदहरूले आफूलाई लागेका टिप्पणी, सुझाव, सल्लाह, तर्क गरिरहनु भएको छ संसदमा। यहाँ पनि एउटा के अरे प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसको एउटा नेता भएको हैसियतले तपाईँले आफ्नो ब्रह्मले देखेको टिप्पणी के हो? यो अहिलेको बजेटको विषयमा संसदमा छलफल चलिरहँदा तपाईँको ब्रह्मले देखेको विषयहरू के के हुन्?
मेरो घरमा एउटा छोरी र एउटा छोरा छन्। त्यो मेरो छोराछोरीको डेलिभरी, उनीहरूको जन्म चाहिँ कहाँ भएको हो भने टिचिङ हस्पिटलमा भएको हो। मेरो घर परिवारका मान्छे बिरामी हुँदै गर्दाखेरि मेरो पहिलो रोजाइको हस्पिटल कुन हुन्छ भने टिचिङ हस्पिटल हुन्छ। घरबाट अलि नजिकै पनि अब योसँग एक किसिमको विश्वसनीयता छ। कहिलेकाहीँ आफन्तहरू टिचिङ हस्पिटल लिएर जाँदै गर्दाखेरिको स्थिति कस्तो पनि बनिएको छ भनेदेखि बेड नभएको कारणले गर्दाखेरि भर्ना गर्नै पर्ने छ, बेड नभएको कारणले गर्दाखेरि प्राइभेट हस्पिटलमा लानुपर्ने पनि मैले बेहोरेको छु। मेरो फर्स्ट चोइस के थियो? सरकारी हस्पिटल थियो, वीर हस्पिटल थियो, सरकारी हस्पिटल थियो।
टिचिङ हस्पिटल सरकारी, हो,
बेडको अभावको कारणले गर्दाखेरि म कहाँ लानको निमित्त बाध्य भएँ?
प्राइभेटमा लानु पर्यो, प्राइभेट
प्राइभेटमा लानको निमित्त बाध्य भएँ। त्यो मेरो लग्जरी चोइस थिएन नि, बाध्यता थियो नि।
बाध्यता थियो।
अब त्यसमा पनि ट्याक्स, एडुकेसनको सन्दर्भमा त्यस्तै छ, त्यसमा पनि ट्याक्स। मैले यो नेगेटिभ कुरा गर्न खोजे होइन है, लग्जरीको हिसाबले गएको हो अथवा बाध्यात्मक हिसाबले गएको हो, आइडेन्टिफाई त गर्नु पर्ला नि त, होइन?
हो।
भन्ने बित्तिकै ग्यास पाइँदैन। अहिले पनि हाफ सिलिन्डरवाला ग्यासले भात पकाइरहेछौँ हामी। यसो इन्डक्सन बाल्नुपर्ने हाम्रो बाध्यता छ, सकि पो जान्छ त ग्यास, जोगाउनु पर्ने छ नि त। अनि 50 युनिट मासतिर त्यसमा पनि ट्याक्स,
इन्डक्सन बालेपछि त 50 स्वतः घट्छ, सजिलै घट्छ।
होइन? होइन त? अनि मुखले एउटा चिज भन्ने, कामले अर्को चिज गर्ने, यो कता कता मिलिरहेको छैन, यो मिलिराखेको छैन। हिजो मात्रै मैले अघि नै प्रसङ्ग कोट्याएँ, हाम्रो पार्टी कार्यालयमा Suvarna Shamsher economic conclave series 1 दिनभरि बसेर म पढेँ, सुनेँ। त्यहाँ मल किन्नको निमित्त सरकारले चाहिँ नि यति पैसा छुट्याएको छ हैन, मैले अहिले गणितमा 40 करोड त्यस्तै, अनि गएको पटकको भन्दा चाहिँ यति पैसा बढी राखेको छ भनेको छ।
ठिक छ। यसपटक
अनि गएको पटकको जति नै मल किन्नको निमित्त अहिले छुट्याइएको पैसाले चाहिँ नपुग्ने रहेछ। फेरि हेर्नुहोस् बजारमा त्यसरी गएको छ,
पैसा धेरै छुट्याइए पनि परिमाण त्यति
परिणाम त्यति किन्न सक्ने छैन। त्यही कारणले गर्दाखेरि यस किसिमको झुटवाला काममा लाग्न हुँदैन। अहिले गभर्मेन्टले के भन्यो भने अहिले अब विभिन्न विज्ञहरूको, म इकोनोमिक कुरा धेरै जान्दा पनि जान्दिनँ, हेर्नुहोस् नजाने कुरामा धेरै I'm learning, म पढिराखेको छु होइन। साना किसान भैँसी पाल्नको निमित्त 5 लाख 10 लाख खेती किसानी गर्नको निमित्त लिने तिनलाई हेर्ने हो कि राज्यको पहिलो दायित्व त्यहाँ हुनुपर्ने हो कि 2 करोड भन्दा मास्तिर लगानी गरेकोमा हेर्नुपर्ने? ल राज्यले दुवैतिर हेर्नुपर्ने होला। 40% सम्म तपाईँको चाहिँ अनुदान दिने विषय के रहेछ भने अनुदान एकैपटक दिँदो रहन्छ हेर्नुहोस्, त्यो पटक पटक गरेर दिने, किस्ता किस्तामा आउँदै गर्दाखेरि भनिएको 40% चाहिँ खुम्चिएर कहाँ आइपुग्दो रहेछ भने 32%मा आइपुग्दो रहेछ।
किस्ता किस्तामा।
अब यस्तो किसिमको चाहिँ शब्दजाल गरेर त भएन नि त, शब्दजाल गरेर त भएन नि त। कर बुझाउन तपाईँ अथवा तपाईँ र म, अब तपाईँलाई नराम्रो किन बनाउने, मै भने ल, मैले चाहिँ 5औँ वर्षदेखि कर नबुझाउने, छैटौँ वर्ष नि कर बुझाएको छैन, सातौँ वर्ष नि कर बुझाएको छैन, तपाईँ प्रत्येक वर्ष कर बुझाइराख्नु भएको छ मानिलिउँ, तैँले एकमुष्ट कर बुझाइस् भने म यहाँनिर भनेर चाहिँ नि तपाईँले बुझाएको भन्दा कम कर मैले बुझाएर चाहिँ नि म एक्जिट हुने पोलिसीमा त गभर्मेन्ट जान भएन नि त। करको दायरालाई बढाउनु पर्ने होला
हो
होइन, करको दायरालाई बढाउनु पर्ने होला भगारी निर्माण गर्नको निमित्त।
हो, ढुकुटी बलि त बनाउनै पर्ने भयो।
र अब सो कल्ड विज्ञ भनेर अब म किन भनौँ होइन, स्वर्णिमजीलाई हामीले पनि खेलाएकै हो, काङ्ग्रेस पार्टीले पनि खेलाएकै मान्छे हो, खेलाएकै मान्छे हो।
काङ्ग्रेसकै मान्छे हो नि उहाँ त पहिला त।
स्वर्णिमजी के भइरहेछ तपाईँको यो टेलिभिजन मार्फत मैले प्रश्न गर्ने, mister clean, what happened on your face? म आज प्रश्न गर्न चाहन्छु, कालो किन देखियो यो इभीवाला गाडीको कालो टल्किरहेछ नि, के हो स्वर्णिमजीले? क्लियर गर्नु पर्यो, क्लियर गर्नु पर्यो। स्वर्णिमजीलाई मैले ओपन च्यालेन्ज गरेँ आज यहाँबाट, मुख धुनुहोस् त स्वर्णिमजी, सुहाएन, हाम्रो पार्टीमा हुँदा तपाईँलाई यस्तो कालो त थिएन, अहिले किन यो धब्बा लागिरहेछ स्वर्णिमजी? Can you answer? मेरो प्रश्न छ यहाँबाट। त्यही कारणले गर्दाखेरि हेर्नुहोस् यो विषय के हुन्छ भनेदेखि जिम्मेवारीमा बसेका मान्छेहरूले गर्ने के हो भने जिम्मेवार अभिव्यक्ति गर्ने हो। र एकदमै हेर्नुहोस्, एउटा मैले एकदमै राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला अधिवेशनदेखि लिएर प्रदेश अधिवेशनलाई माइक्रो रूपले एनालिसिस गरिराखेको छु।
यो
तथ्याङ्क पल्टाएर हेर्नको निमित्त त्यो पार्टीका नेताहरूलाई आग्रह गर्न चाहन्छु। चितवनमा जिल्ला अधिवेशन हुँदै गर्दाखेरि 10-11%, पोखरामा जिल्ला अधिवेशन हुँदै गर्दाखेरि 12-13%, लमजुङमा जिल्ला अधिवेशन हुँदै गर्दाखेरि 19%को एब्सेन्टिज किन छ? वाइ? तपाईँहरूका प्रतिको आकर्षण घट्या हो कि राजनीतिका प्रतिको केही सङ्केत हो यो? टाइममा एनालिसिस गर्ने कि नगर्ने? ठुलो पार्टीको नेता जानुभयो हो नि त रवि लामिछाने इन्डिया, गभर्मेन्टले त्यसलाई एक्नोलेज गर्ने कि नगर्ने? कि रवि छुट्टै बालेन छुट्टै हो? हामीले बुझ्नुपर्ने यसरी नै हो। यो राम्रो भइरहेछ छैन। हेर्नुहोस्, हामीले गरेको कर्म, पुराना पार्टीहरूले गरेको कर्मबाट निरुत्साहित भएर निराशाको जगमा निर्माण भएको यो राष्ट्रिय स्वतन्त्र पार्टीले नागरिक तहमा विश्वास निर्माण गर्न सकेन भने यो देशले अर्को दुर्दशा भोग्नुपर्ने स्थिति हुनसक्छ। Be sincere. म रविजीलाई पनि भन्न चाहन्छु, बालेनजीलाई पनि भन्न चाहन्छु, बी सिन्सियर, बी सेन्सिटिभ। मजा आयो ज्यादा देखाउनलाई, आज जिम्मेवारीमा हुनुहुन्छ।
अघि यहाँले भन्नुभयो नि
विश्वास निर्माण हुने काम गर्नुहोस् नागरिक तहमा। शुभकामना छ तपाईँहरूलाई।
सत्तामा बसेर आफ्नै जनतालाई शब्दको जालले घुमाइएको छ अघि भन्नुभयो नि। सत्ताधारीहरू शब्दको अनावश्यक जाल नबुनिकन जनतासँग एकदम सहज रूपमा साँचो मात्रै बोलेर, झुटो कति पनि नबोलेर हिँडिदिए हुने भन्ने कुरा त अब जनचासोको विषय भयो, यो सबैलाई अब चाहेको कुरा भयो, तपाईँको पनि त्यो भयो। यस्तो अवस्थामा सरकारलाई यो ट्र्याकमा ल्याउनका लागि अब प्रतिपक्षहरू पनि अलिकति मजबुत हुन जरुरी छ, प्रतिपक्षहरू अलिकति जोडबलका साथ अगाडि लाग्नु छ भन्ने एङ्गलतिर तपाईँको विश्लेषण के
प्रतिपक्ष अझ ज्यादा जिम्मेवार हुनुपर्छ।
हो? किनभने सरकारले त आफ्नो हिसाबको एउटा बजेट त ल्यायो।
नेपाली काङ्ग्रेस हामी जिम्मेवार छौँ होइन, यो अनुभव पनि भएको र जिम्मेवारी पनि भएको पार्टी भएको कारणले गर्दाखेरि नेपाली कङ्ग्रेसले आफ्नो जिम्मेवारीको त्यो ग्राभिटीलाई सधैँभरि नै बोकेर हिँडिरहेको छ। हेर्नुहोस्, हामीले भनेकै छौँ, असल काममा हामी सहयोग गर्छौँ, गलत काममा हामी प्रश्नवाचक चिन्ह लगाउँछौँ तथ्याङ्कसहित। एउटा सानो इक्जाम्पल हिजै मात्र मैले सुनेको, थाहा पाएको, 60,000 रुपियाँ मासिक रूपले कमाउने एउटा परिवारले यसो हिसाब गर्दै गर्दाखेरि वर्षभरिमा खाद्यान्न आदि इत्यादि सबै गर्दाखेरि 20-22 हजार जस्तो जोगाउन सक्ने स्थिति बन्दो रहेछ एउटा एङ्गलबाट हेर्दाखेरि वर्षभरिको है।
प्लिज। हो।
अब त्यसमा चाहिँ नि त्यो थप खर्च चाहिँ कहाँनिर जाँदो रहेछ भनेदेखि बिजुलीको ट्याक्स, एडुकेसनको ट्याक्स, हेल्थको ट्याक्स र अनि त्यसपछि यो 6%देखि 7%सम्म जुन मूल्य वृद्धि भइराखेको छ नि,
हो हो
यसो अगाडि खल्तीमा 20,000 जति हुन्छ भने जस्तो लागिरहेको बेलामा हाम्रो पार्टी सभापतिकै भाषा सापट लिएर मैले भने हिजो उहाँले त्यो भन्नुभएको, पछाडिपट्टि खल्तीबाट त 32,000 33,000 त लगिसक्दो रहेछ। हेर्नुहोस्, एमटीको एमटी, अझ माइनसमा बस्नुपर्ने स्थिति। यो रियल ग्राउन्डमा आएर कुराकानी गरौँ न, रियल ग्राउन्डमा आएर कुराकानी गरौँ न। मध्यम वर्गलाई तपाईँको चाहिँ एक्सपान्सन गर्नको निमित्त लो लेभलको मान्छेलाई उचालेर त्यहाँ ल्याएपछि अनि मध्यम वर्ग एक्सपान्सन हुने होला।
हो हो हो
त्यो तल्लो तहको कमाइ भएको मान्छेले यसरी मास्तिर मध्यम वर्गतिर हेर्नको निमित्त फिनान्सियल आइजबाट हेर्दै गर्दा गर्दन मर्किने नियम बनाएर कसरी मध्यम वर्गको एक्सपान्सन हुन्छ? त्यही कारणले गर्दाखेरि आजको दिनमा हेर्नुहोस्, अब नियत के राख्नुहुन्छ थाहा छैन। I am trying to be autocrat कसैले भन्दैन। म निरङ्कुश हुन चाहिरहेको छु, म सर्वसत्तावादी हुन चाहिरहेको छु, मुखले कसैले पनि भन्दैन।
भन्दैन,
हेर्नुहोस्, व्यवहारले बोल्छ, व्यवहार बोल्छ हेर्नुहोस् होइन।
देखिने कुरा हो त्यो।
र अबको एरा भने त कस्तो हो भने मान्छेले अनालिसिस गर्छन् क्या, मान्छेले अनालिसिस गर्छन्। तपाईँको र मेरो बिचमा भइरहेको कन्भर्सेसन यसले यस कारणले गर्दा यस प्रकारको उत्तर दिइराखेको छ भन्ने कुरा टेलिभिजनमा हेर्ने दर्शक, सुन्ने श्रोताले मेरो बोलीलाई त अनालिसिस गर्नुहुन्छ भने प्राइम मिनिस्टर होइन, फिनान्स मिनिस्टर, मेन स्ट्रिमको पार्टिजका लिडरहरूले बोलिरहेको कुरा त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र भनिनँ क्या मैले, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायतका लिडरहरूले बोलिरहेको कुरालाई पिपुलले अनालिसिस गर्ने एरा स्टार्ट भयो भन्ने कुराको दिव्य ज्ञान हामीले राख्नु पर्दैन।
हो, यो जनताले जनस्तरबाट आफूले आवाज बुलन्द गर्ने भन्ने जुन एउटा सक्रियताको सवाल छ नि, जनस्तरको सक्रियताको सवाल छ नि, प्रधानमन्त्रीको सीमा सम्बन्धी विवादित विषय, अर्थमन्त्रीको यो
हिजोको मात्र केस आज म पेपरमा पढ्दै थिएँ, दार्चुला र धारचुला महाकाली वारिपारी हाम्रो मास्तिरबाट चाहिँ नि इन्डियन हेलिकप्टर उडेको न्युज,
हो हो त्यसले नेपाली
बस्तीको नजिकै गइसके पछाडि चाहिँ नि नागरिकले तलबाट चाहिँ नि विद्रोह गरेको न्युज। सेन्सिटिभ हुनु पर्दैन।
यो विषयमा
अलिअलि हामीले मिच्याएको छौँ, अलिअलि उसले मिच्याएको छ। हामी चाहिँ अब युकेसँग कुराकानी गर्दैछौँ, इङ्ल्यान्डसँग कुराकानी गर्दैछौँ, भारतले प्रेस नोटै गरिसक्यो त्यो विषयमा, थर्ड पार्टी जरुरी छैन, आऊ बसेर टेबलमा कुराकानी गरौँ भनेर अफिसियल्ली आइसक्यो। अनि यस्तो विषयहरू आइसकेपछि त वास्तवमा भन्नुहुन्छ भने मैले आगो लगाउन खोजे होइन।
हो
ए Mister Prime Minister, why you told so, तिमीले किन यस्तो बोल्यौ भनेर पार्टीले सोध्नुपर्ने विषय होइन, सजग गराउनु पर्ने विषय होइन भएको छ आजको दिनमा।
हो छैन छैन।
गर्नुभएको छ उहाँहरूले।
त्यही त नि, यस्ता तमाम विषयहरूमा जो प्रधानमन्त्रीको विषय, अर्थमन्त्रीले ल्याएको बजेटको विषय होइन, यी यावत विषय, सीमामा देखिएको भारतीय हस्तक्षेपको विषय लगायतका विषयमा यो देशमा जनस्तरबाट जनताले देखाउन पर्ने सक्रियता सरकारलाई,
मैमत्त हुने कूटनीतिक हिसाबले मिलाउनु पर्ने विषयहरूलाई
मैले भन्दैछु, सरकारलाई सजेस्ट गर्नका लागि, सरकारलाई खबरदारी गर्नका लागि देशमा त्यो जनता जुर्मुराउनु पर्ने अवस्था अलिकति शून्य शून्य, अलि खाली खाली, अलि त्यस्तो नभएको जस्तो तपाईँलाई फिल हुन्छ कि हुन्न? नत्र त पहिला पहिला त यस्ता विषयमा त देश जुरुक्क उठ्थ्यो त, अहिले अलि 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 त्यो भोल्युम डाउन कमै भएको हो कि त्यस्तो तपाईँलाई त्यो अलि खाली खाली फिल हुन्छ हुन्न?
मैले सरकारको ग्राभिटीलाई डाइल्युट गर्न खोजेको होइन। सरकार भने चाहिँ के रहेछ भने यो चाहिँ व्यवस्थापन समिति मात्रै रहेछ क्या।
अनि सवाल त राष्ट्रिय सवाल हो नि त।
What is government भन्दै गर्दाखेरि गभर्मेन्ट भने चाहिँ व्यवस्थापन समिति रहेछ। विद्यालय चलाउनुको निमित्त जसरी व्यवस्थापन समिति हुन्छ, विद्यालय व्यवस्थापन समिति हुन्छ, सरकार भने चाहिँ देश चलाउनको निमित्त व्यवस्थापन समिति मात्रै रहेछ क्या।
विद्यालय व्यवस्थापन समिति हुन्छ।
तपाईँले मैले बुझाएको करबाट, तपाईँले मैले दिएको चिजबाट देश चल्दो रहेछ नि त, होइन र?
हो,
त्यसलाई व्यवस्थापन गर्ने जिम्मेवारी हो क्या। हाम्रो भखारीमा यति छ, यस कारणले गर्दा योभन्दा गर्न सकिन्न भनेर बोल्न किन लाज मान्ने, किन डराउने भने? ढाकछोप ढाकछोपले त चल्दैन नि त।
चल्दैन। हो।
यो तपाईँको चाहिँ नि बन्दा त होइन नि त सरकार, आवरण पत्रै पत्रभित्र के हो थाहा छैन, पत्रै पत्र। त्यही कारणले गर्दाखेरि नेपाली सोसाइटीले, नेपाली समाजले चाहिँ नि अब परिपक्वताको एकदमै ठुलो खोजी गरेको छ। हेर्नुहोस्, परिपक्वताको सत्य बोल्ने विषयलाई चाहिँ एक्सेप्ट गर्छ नेपाली सोसाइटीले। यो
यी तमाम विषयमा संसद तातिएको तातिएको छ, संसदको प्रत्येक बैठक तातिएको छ, सांसदहरू तातिएका छन्, तर जनस्तरमा देशमा त्यो त्यो त्यो
ए आइदिनुहोस् न प्रधानमन्त्रीजी, बोलिदिनुहोस् न, भनिदिनुहोस् न भनेको अब तपाईँ नबोल्नुहोस् भन्नुपर्ने स्थितिमा पहिलो दिनै पुर्याइदिनु भयो। म अब यहाँ आज अलिकति रमाइलो पनि गरियो, रमाइलो है, it's just for fun.
ठिक छ, please, ठिक छ।
प्रधानमन्त्रीजी, तपाईँ त्यो सनग्लास चाहिँ अब कहिले पनि नखोल्नु होला, के देखिन्छ देखिन्छ तपाईँको आँखामा डर लाग्यो हेर्नको लागि। बत्ती बलिरहेको कोठाभित्र पनि सनग्लास मिल्छ भने सुत्दा पनि सनग्लासै ल्याएर सुत्नुहोस्। अब तपाईँले बोल्या त अब हामीलाई सुन्न मन भएन, अन्टसन्टवाला आइहाल्दो रहेछ, बर्बाद। हेर्नुहोस् देशको प्रधानमन्त्री अब यो सनग्लास पनि नखोली बक्सियोस् भन्नुपर्ने स्थितितिर जाने कुरा त राम्रो कुरा होइन।
त्यसो भन्नुपर्ने अवस्था आयो।
हाम्रो प्रधानमन्त्री हो। अन्तिममा यति मात्रै सल्लाह दिनु पर्ला, mind your status. You are not only Balendra Shah, you are prime minister of Nepal country, Nepalese country. भन्नुहोस् त अब योभन्दा बढी कति भन्ने भन्नु न, योभन्दा तुच्छ बाटो वचन अर्को हुन्छ र?
यो आवश्यक परेन,
होइन, भन्नु हुँदैन नि त आफ्नो प्रधानमन्त्रीलाई।
भन्नु हुँदैन हो। ठिक छ। यो देशलाई समृद्ध बनाउने जुन विषय छ, सत्ता पक्षले पनि यसै भन्छ, प्रतिपक्षले पनि यसै भन्छ, नेपालका सबै राजनीतिक दलहरूले यसै भन्छन्। तर जसरी भन्छन् त्यसरी इमान्दारितापूर्वक काम गरिदियो भने देश वास्तवमै सहज रूपमा समृद्ध बन्छ। तपाईँको, मेरो, सम्पूर्ण दर्शकहरूको यो भावना सहज रूपले पुरापुर होस्, पुरा होस्, सफल होस्। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, अवसरको निमित्त धन्यवाद।
प्रिय दर्शकहरू, आज थियौँ हामी नेपाली काङ्ग्रेसका नेता प्रमोद हरि गुरागाईसँगको संवादमा। हाम्रो संवाद यहीँ सकिन्छ। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।